नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व गृहमन्त्री सुधन गुरुङमाथि आक्रमणको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। हर्क साम्पाङको प्रश्न, प्रधानमन्त्रीले संसदमा हाजिर गर्नुभएको छ कि छैन? प्रतिनिधि सभामा विपक्षी सांसदहरूको आज पनि नाराबाजी। रासोपाले अधिवेशनका लागि 5 प्रदेशमा तोक्यो केन्द्रीय प्रतिनिधि। एक सरकारी अधिकृतको बिलौना यौन हिंसामा जिल्ला र उच्च अदालतले न्याय दिएन। हिमालय रिइन्सुरेन्ससहित 5 बिमा कम्पनीको 5 अरब अपचलन। दीपक भट्ट सहित 40 जनालाई प्रतिवादी बनाउन सिआइबीको राय। रासोपा सभापति लामिछाने र भाजपाका राष्ट्रिय अध्यक्ष नवीनसँग भेटवार्ता। प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने काङ्ग्रेसको चेतावनी। टिकटकर तुलसाको बयान न्यायाधीश गौतमको इजलासमा। र घरेलु झगडामा 6 जनाको हत्या। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रतिनिधि सभाका विपक्षी दलले संसद बैठकमा आज पनि नाराबाजी गरेका छन्। मङ्गलबारको बैठकमा सभामुख डीपी अर्यालले सभाको कार्यसूची अघि बढाएपछि उनीहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका हुन्। विपक्षको नाराबाजीकै बीचमा सभामुखले राष्ट्रपतिले पठाएको पत्र वाचन गरेर सुनाए, तर नाराबाजी नरोकिएपछि सभामुखले आगामी सोमबारसम्म सदन स्थगित गरेका छन्। त्यस्तै दर्शकबिन, सल्यानबाट 8 थान भरुवा बन्दुक बरामद गरिएको छ। गनघाट कुपेन्डे नगरपालिका 12 चौर स्थित सिद्ध गुफा सामुदायिक वनबाट 3, बनेसुरा सामुदायिक वनबाट 3 र त्रिवेणी गाउँपालिका 5 डाँडा सल्ले सामुदायिक वनबाट 2 गरी प्रहरीले 8 थान भरुवा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालयमा राखिएको सूचना अधिकारी तथा प्रहरी निरीक्षक देवराज भट्टले जानकारी दिनुभयो। बन्दुक वन्य जन्तु चोरी सिकारी गर्नका लागि लुकाइएको हुन सक्ने सूचना अधिकारी भट्टले जानकारी दिए। एक हप्ताको अवधिमा यी भरुवा बन्दुक बरामद गरिएको हो। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका सांसद हर्क साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीले संसदमा बोलेको अभिव्यक्तिप्रति सच्याउन माग गरेका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सांसद साम्पाङले यस्तो माग गरेका हुन्। साथै उनले देशको सिमाना र सार्वभौमसत्ता जोगाउन सबै सांसदहरूको एउटै माग हुन जरुरी रहेको भन्दै प्रधानमन्त्रीको संसदमा हाजिरी छ कि छैन भन्ने जानकारी गराउन माग गरे। प्रधानमन्त्रीले 17 गते राखेको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ र यहाँ परम उपस्थित हुनुपर्छ उनले भने। प्रतिनिधि सभा नियमावलीको 4 मा सदस्यहरूले हाजिर गर्नुपर्छ भनिएको छ, तर प्रधानमन्त्रीले हाजिर गर्नुभएको छ कि छैन अभिलेख हेर्नुपर्दछ। उनले प्रधानमन्त्रीले हाजिर नगरेको भने सदस्य नमान्ने र त्यस्तो व्यक्ति प्रधानमन्त्री हुन नमिल्ने बताएका छन्। त्यस्तै दर्शकबिन, एक सरकारी महिला अधिकृतले आफ्नै सहकर्मीबाट बलात्कृत भएको र अदालतले प्रमाणको अनदेखा गरी पीडकलाई उन्मुक्ति दिएको आरोप लगाएकी छन्। मङ्गलबार राजधानीको सवाद डबलीमा भएको पत्रकार सम्मेलनमा पीडितले आफू विक्षिप्त भएर आत्महत्यासम्मको अवस्थामा पुगेको उनले बताएकी हुन्। नाम नखोलेकी उनले बारा जिल्ला कोल्है नगरपालिका हनुमानगञ्ज स्थायी घर भएका लेखा अधिकृत प्रमोद मैनाली जबरजस्तीकरणको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 लाख धरोटीमा छुटेको पीडा व्यक्त गरिन्। हाल कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा कार्यरत मैनालीले काठमाडौँ स्थित कोष तथा लेखा नियन्त्रक कार्यालय सुन्धारामा कार्यरत हुँदा 2081 माघमा आफूलाई बलात्कार गरेको बताइन्। पीडित आफू पनि एउटै विभागको अधिकृत स्तरको कर्मचारी भएको हुँदा कार्यालयको कामले काठमाडौँ आएको समयमा मैनालीले जबरजस्तीकरण गरेको बताएकी हुन्। उक्त घटनापछि आफू अविवाहित भएको, त्यसमाथि पनि मधेसी समुदायबाट आएको घरको जेठो सन्तान भएकाले उक्त घटना लुकाउन खोजेको समेत बताएकी हुन्। बलात्कारपछि पनि विभिन्न दबाब आएको बताउँदै उनले भनिन्, म स्वयं ठूलो सङ्घर्षमा सरकारी सेवामा पुगेकाले आफैले घटना दबाउन खोज्दा पीडकबाट थप यौन हिंसाको दबाब र धम्कीले कानुनी उपचार खोज्न बाध्य भएँ। त्यस्तै दर्शकबिन, भारत भ्रमणमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेतृत्वको प्रतिनिधि मण्डलको भारतमा गृहमन्त्री अमित शाहसँग भेट गर्ने भएका छन्। सोमबार हुने भेटमा नेपाल भारत सम्बन्ध, आपसी हित, लोकतान्त्रिक अभ्यास, सुरक्षा सहकार्य लगायत विषयमा छलफल हुने रासोपाले जनाएको छ। साथै दुई देशका राजनीतिक दलहरू बीचको संवाद र सहकार्यमा विषयमा विचार विमर्श हुने अपेक्षा गरिएको छ। भारतीय जनता पार्टीको निमन्त्रणमा रवि हिजो नयाँ दिल्ली पुगेका थिए। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका सचेतक पदमबहादुर परिवारले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्तिबारे माफी नमागेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। मङ्गलबार राष्ट्रिय सभा बैठकमा सुरु हुनासाथ विशेष समय लिएर बोल्दै उनले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति घोर आपत्तिजनक र निन्दनीय रहेको बताए। उनले प्रधानमन्त्री शाहले संसदमा आएर माफी नमागेसम्म बैठक अगाडि बढाउन नदिने स्पष्ट पारेका छन्। सचेतक परिवारले प्रधानमन्त्री शाहको कूटनीतिक र राजनीतिक सम्बन्धी सामान्य ज्ञान समेत नभएको कुरा यो अभिव्यक्तिले छताछुल्ल पारेको जिकिर गरे। प्रधानमन्त्रीको यस्तो गैर जिम्मेवारपूर्ण र गन्तव्यविहीन विचार काङ्ग्रेसका लागि कुनै पनि हालतमा स्वीकार्य नहुने अडान उनले दोहोऱ्याएका छन्। उनले लिपियाधुरा, लिपुलेक र कालापानीसहित नेपालको करिब 372 वर्ग किलोमिटर भूभाग भारतद्वारा अतिक्रमण भएको कुरा सबैलाई थाहा भएको अवस्थामा सरकार प्रमुखकै तर्फबाट नेपालले भारतीय भूमि मिचेको भनी स्वीकार्यत आउनु राष्ट्रघाती भएको आरोप लगाएका छन्। यसैगरी प्रधानमन्त्रीले सीमा समस्याबारे बेलायतसँग कुरा भइरहेको भनी उनको दाबी अझ बढी हास्यास्पद र संवेदनशील रहेको परिवारले बताएका छन्। उनले यो भनाई सरकारको आधिकारिक धारणा हो कि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मात्र हो भन्दै प्रश्न गरे। त्यस्तै दर्शकबिन, पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिको म्याद थप 5 दिन गरिएको छ। मङ्गलबार बसेको मन्त्री परिषदले समितिलाई प्रतिवेदन बुझाउन थप 5 दिनको समय थप गरेको हो। प्रतिवेदन लेखकको काम पूरा नभएको भन्दै समितिले जेठ 18मा थप समय मागेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र पठाइएको थियो। मन्त्री परिषदले उपलब्ध गराइएको थप समयमा प्रतिवेदन बुझाउने समितिका अध्यक्ष पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीले जानकारी दिए। उनले भने, प्रतिवेदन लेखन कार्य हुँदैछ, हामी थपिएको समयमा प्रतिवेदन बुझाउँछौँ। सरकारले वैशाख 28मा भण्डारीको नेतृत्वमा गठन गरेको छानबिन समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महाधिवक्ताको कार्यालयमा सहमहाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।